कोरोना भाइरस कोभिड-19लाई विश्व स्वास्थ्य सङ्गठन WHOले पनि महामारीको घोषणा गरिसकेको छ। सन् 2019 को अन्तिममा चीनको वुहानबाट फैलिएको यो भाइरसको कारण अहिलेसम्म 1,03,000 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। 21 मार्चमा महामारी घोषणा गरेपछि विश्वभर के के भए प्रमुख घटनाहरू यस्ता छन्। 1 नम्बरमा विश्वभर संक्रमण र मृतकको सङ्ख्यामा वृद्धि। WHOले कोभिड-19लाई महामारी गर्दा विश्वभरि कोरोना भाइरसका संक्रमितको सङ्ख्या 1,18,000 थियो। अहिले यो सङ्ख्या बढेर 17 लाख नाघेको छ। त्यसबेला मृत्यु हुनेको सङ्ख्या पनि 4,300 मात्र थियो। अहिले भने यो सङ्ख्या बढेर 1,03,000 नाघिसकेको छ। चीनमा सङ्क्रमणमा कमी। सबैभन्दा पहिले कोरोनाको महामारी सामना गरेको चीनमा अहिले नयाँ सङ्क्रमितको सङ्ख्यामा कमी आएको छ। त्यहाँ भेटिएका नयाँ सङ्क्रमितमा पनि अधिकांश विदेशबाट आएका मानिसमा छन्। स्थानीय स्तरमा धेरै नयाँ सङ्क्रमण देखिएको छैन। त्यस्तै मृत्युदरमा पनि उल्लेख्य कमी आएको छ। शनिबार चीनमा कोरोना भाइरसको मृत्यु हुनेको सङ्ख्या शून्यमा झरेको थियो। यो भाइरसको उद्गम स्थल मानिएको वुहान सहरमा लगाइएको लकडाउन पूर्ण रूपमा हटाइएको छ। 3. युरोप नयाँ एपिसेन्टर, अमेरिकामा बढे सङ्क्रमित। पछिल्लो एक महिनाको अवधिमा कोरोना भाइरसको केन्द्र चीनबाट सरेर युरोप पुग्यो। सुरुमा इटली, त्यसपछि स्पेनमा सङ्क्रमित र मृतकको सङ्ख्या बढ्यो। अहिले त फ्रान्स र जर्मनीले पनि समग्र सङ्क्रमितको सङ्ख्या चीनलाई उसिने। मृत्यु हुनेको सङ्ख्या पनि स्पेन, इटाली र फ्रान्समा चीनको भन्दा 4 गुणा भन्दा बढी छ। पछिल्ला दिनमा अमेरिका सबैभन्दा प्रभावित छ। त्यहाँ सङ्क्रमितको सङ्ख्या 5 लाख नाघेको छ, जसमध्ये 20,000 बढीले ज्यान गुमाएका छन् र अमेरिका नयाँ सङ्क्रमित र मृतकको सङ्ख्याको हिसाबमा विश्वको सबैभन्दा धेरै प्रभावित हुने मुलुक बनेको छ। WHOले भने अझै पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने चेतावनी दिएको छ। 4. धेरै मुलुकमा लकडाउन र कडाई। कोभिड-19लाई महामारीको घोषणा गरिएपछि अहिलेसम्म धेरै मुलुकहरूले मुलुकमा भाइरस नियन्त्रणको लागि लकडाउन, कर्फ्यू र सिमानाका बन्द जस्ता नियमहरू ल्याएका छन्। नेपालमा 11 चैतदेखि लकडाउन छ भने 21 दिनदेखि लकडाउनमा रहेको भारतले यसलाई बढाउन तयारी गरिरहेको छ। दक्षिण अफ्रिकाले राष्ट्रिय प्रतिबन्ध लगाएको छ भने जापान लगायतका मुलुकले आपतकालीन अवस्था घोषणा गरेका छन्। अमेरिकाले भाइरस नियन्त्रणको लागि राज्यले 50 अर्ब डलर रकम खर्च गर्न पाउने निर्णय गरेको छ भने जापानले 9 खर्ब 90 अर्बभन्दा बढीले आर्थिक सहायता घोषणा गरेको छ। त्यस्तै मध्यपूर्वमा पनि Turkey, Saudi Arabia, Tunisia, UAE र जोर्डनमा पनि कर्फ्यू तथा लकडाउन रहेको छ। WHOको आलोचना। कोरोनाको महामारीको नियन्त्रणका लागि उचित कदम चाल्न नसकेको भन्दै WHOको आलोचना भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHOले चीन केन्द्रित रहेर काम गरेको आरोप लगाए। उनले WHOलाई दिँदै आएको अमेरिकी कोष रोक्न सक्ने चेतावनी पनि दिए। उनको आरोपको जवाफमा WHOका अधिकारीहरूले कोरोनाको महामारीमा राजनीतिकीकरण नगर्न सबैलाई आग्रह गरेका छन्। यही समयमा ताइवान र WHOको विवाद पनि निस्कियो। WHOले ताइवानलाई सदस्य राष्ट्रबाट हटाएकाले समयमा नै सूचना पाउन नसकिएको ताइवानले आरोप लगायो। WHOले त्यसलाई अस्वीकार गरेको थियो। गत महिना ताइवानले WHOलाई डिसेम्बर 31मा भाइरसबारे जिज्ञासा राखेर पठाएको इमेलको कुनै जवाफ नआएको बताएको थियो। तर विश्व स्वास्थ्य सङ्गठनले भने ताइवानले उल्लेख गरे अनुसारको जिज्ञासा राखेर पठाइएको कुनै इमेल प्राप्त नभएको बताएको छ। दर्शकवृन्द, आजको कार्यक्रम अथवा आजको जानकारीमूलक सन्देश तपाईँलाई कस्तो लाग्यो हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले लाइक सेयर पनि गर्न सक्नुहुन्छ र हामीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।